टिकटक खुल्न सक्ने प्रधानमन्त्रीको संकेत। टिकटकका उच्च अधिकारीहरूसँग औपचारिक कुराकानी। रोमको अस्पतालमा आगलागी हुँदा 4 जनाको मृत्यु, 200 जनाभन्दा बढीको उद्धार। शेयर बजारमा तेस्रो सर्किट ब्रेक, कारोबार बन्द। 9 मिनेटमा 48 करोड 24 लाख रुपियाँको कारोबार। प्रचण्डकी छोरीले व्यापारीसँग पैसा लिएको अमरेशको दावी, प्रमाण देखाउन पञ्चाको चुनौती। इरानद्वारा 13,000 अफगान आप्रवासी निष्कासित। गाजा क्षेत्रमा अस्पतालले थेग्नै नसक्ने गरी मृतक र घाइतेको संख्या बढ्यो। मिस वर्ल्डको लागि प्रियङ्काले बनाइन् सामुदायिक भवन, विद्यालय पनि चिटिक्क। काठमाडौँमा आज यो वर्षकै चिसो, जुम्लाको तापक्रम -4.7 डिग्री सेल्सियस। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनको माग गर्दै स्थानीय धरनामा। चक्रपथ विस्तारको डिपिआर 10 महिनामा पनि सकिएन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6.5 किलो सुन बरामद। सङ्क्रमणकालीन न्याय निष्कर्षमा पुर्याउन पहल गरिरहेको छु, प्रधानमन्त्री प्रचण्डको भनाई। एनसेल खरिद बिक्रीको नाटक मञ्चन गरियो ओली। लमजुङमा भोज खान जाँदा एकको मृत्यु, 29 जना बिरामी। सन्दीपको मुद्दामा आइतबार पनि सुनवाई नहुने, वकिल सम्मेलनमा गए। बजार नपाउँदा बारीमै कुहिन थाले गोलभेडा। गाजाका आधा जनसङ्ख्या भोकमरीमा छन्, संयुक्त राष्ट्रसङ्घको भनाई। र लुक्ला उडेको तारा एयरको इमर्जेन्सी, झ्यालको सिसा खस्यो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। आज पनि दिनभरका ताजा खबर अपडेटको साथमा देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले टिकटकका उच्च अधिकारीसँग औपचारिक कुराकानीमा टिकटकमाथि लगाइएको प्रतिबन्ध हट्ने सङ्केत गरेका छन्। उनका सूचना प्रविधि विज्ञ प्रकाश रायमाझीले पनि आफूहरूले टिकटकका प्रतिनिधिसँग छलफल गरेको र नियमनमा आउन तयार भएकाले यसमाथिको प्रतिबन्ध खुल्न सक्ने आधार रहेको प्रस्ट्याए। टिकटकका दक्षिण एसिया प्रमुख फिरदोस मोत्ताकिनसँगको औपचारिक कुराकानीमा उहाँले नेपाल सरकारसँग सहकार्य गर्न तयार भएको र टिकटकमा नेपाली भाषा बुझ्ने संयन्त्र पनि बनाउने बताउनु भएको छ। रायमाझी भन्छन्, यस्तो हो भने प्रविधिमाथि नियन्त्रण गर्न हामी पनि चाहँदैनौँ। यसैबीच टिकटकमाथिको प्रतिबन्धका विषयमा नेपालका लागि चिनिया राजदूत छन सोङले समेत प्रधानमन्त्री दाहालसँगको भेटमा चासो राखेको स्रोतले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयमा हाल 15 सदस्यीय समितिले विभिन्न सामाजिक सञ्जालमाथि अध्ययन गरिरहेको रायमाझीले बताए। 1.5 महिनाभित्र समितिले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउने उनी बताउँदछन्। समिति सदस्य र गरिएको अध्ययनबारे भने उनले स्पष्ट खुलाउन चाहेनन्। नियमनकारी निकायलाई बाहिरै राखेर प्रधानमन्त्रीको कार्यालय आफैले यस्ता विषयमा अलि सक्रियता बढाएको अवस्थालाई कतिपय जानकारले भने अस्वाभाविक भएको टिप्पणी गरेका छन्। अर्को प्रसङ्ग, विस्तृत परियोजना रिपोर्ट अनुसार नहुँदा चक्रपथ दोस्रो खण्ड विस्तारको काम अघि बढ्न सकेको छैन। 2 महिनाभित्र तयार पार्ने भन्दै 2079 फागुनमा थालिएको डिपिआरको काम 10 महिना पुग्नै लाग्दा 10 महिना पुग्दा पनि सकिएको छैन। चीन सरकारको अनुदान सहायतामा चक्रपथ दोस्रो खण्डको विस्तार गर्न लागि हो। यसअनुसार डिपिआर निर्माणको काम चीनले नै गरिरहेको छ। छिटोमा 2 र ढिलोमा 6 महिनाभित्र डिपिआर तयार पारिसक्ने नेपाल र चीन सरकारबीच मौखिक सहमति भएको थियो। अहिले डिपिआर बन्ने क्रममै रहेको सडक विभागले जनाएको छ। गत फागुनमा चीनको Henan Communication Planning and Design Institute कम्पनीका प्राविधिक टोलीले डिजाइनको जिम्मा लिएको थियो। त्यतिबेलै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2 महिनाभित्र डिजाइनको काम सकिने जनाएको थियो। तर अझै डिजाइन फाइनल हुन सकेको छैन। अहिले डिजाइनको काम भइरहेको सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले बताए। हामीले डिजाइन गरेको भए पनि कति समयभित्र सकिन्छ थाहा हुन्थ्यो, तर चीन आफैले डिजाइन गरिरहेकाले यसबारे थप अपडेट आएको छैन। उनले भने 6 महिनाभित्र डिजाइनको काम सकिन्छ भनिएको छ। त्यस्तै अर्को प्रसङ्ग, आइतबार शेयर बजारमा 3 पटक सर्किट ब्रेक लागेको छ। कारोबार खुलेको 5 मिनटमै 4%ले बजार बढेपछि पहिलो सर्किट ब्रेक लागेको थियो। 11:25मा दोस्रो पटक खुलेको बजारमा 2 मिनटमै 5% बढेपछि सर्किट ब्रेक लाग्यो र 40 मिनटका लागि कारोबार स्थगित भयो। पुनः 12:07 बजे सुरु भएको कारोबारमा फेरि 2 मिनटमै अघिल्लो दिनको तुलनामा 6% बढेपछि तेस्रो सर्किट ब्रेक लागेको थियो। यससँगै आइतबारका लागि शेयर कारोबार बन्द भएको छ। आइतबार शेयर बजारको परिसूचक नेप्से 111 अङ्कले बढेको थियो। 111 अङ्कले बढेको छ। नेप्से 1963 अङ्कमा कायम भएको छ। आइतबार 9 मिनटमा 48 करोड 24 लाख रुपियाँको कारोबार भएको थियो। शुक्रबार मात्रै नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पहिलो त्रैमासिक मौद्रिक नीति समीक्षामा शेयर धितोमा जाने कर्जाको जोखिमभार 150%बाट झरेर 25% कायम गरिएको थियो। लामो समयसम्म बजार घटिरहँदा राष्ट्र ब्याङ्कले लिएको कदमपछि लगानीकर्तामा मनोबल बढेको छ। त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुत्री गङ्गाले व्यापारीसँग पैसा लिएको दावी गरेका छन्। आइतबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै उनले समय आएपछि प्रमाणसहित पोल खोल्ने चेतावनी समेत दिएका छन्। अमरेशले लेखेका छन्, प्रधानमन्त्री छोरी तथा स्वकीय सचिव गङ्गा दाहालले कुन कुन व्यापारीसँग कुन कुन मामिलामा कति रकम बुझेकी छिन्, यो सबै प्रमाण मसँग सुरक्षित छ। समय आएपछि सबै प्रमाण जनता र मिडियामा लिएर जानेछु। उनको भनाइप्रति आपत्ति जनाउँदै माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले प्रमाण पेश गर्न चुनौती दिएकी छन्। पञ्चाले फेसबुकमा लेखेकी छन्, हिक्मत भए प्रमाण पेश गर, अन्यथा तिम्रो हिसाब पनि राम्रोसँग गर्न पर्ने देखियो त माननीय अमरेशजी, उनले लेखेकी छन्। त्यस्तै अर्को प्रसङ्ग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्र्याउन लागि 6 किलो 500 ग्राम सुन बरामद भएको छ। सुनसहित इजिप्टका नागरिक सेरिफ मोहम्मद ल्यासिन अन्य दुई सुडानी नागरिक पक्राउ परेका छन्। त्रिभुवन विमानस्थलका प्रहरी प्रमुख डीआईजी अर्जुन चन्द ठकुरीका अनुसार शनिबार राति 12:45 बजे भन्सार पास भइसकेपछि सुन बरामद भएको हो। हामीलाई पहिले सुराकी पनि थियो। बिहिबार जस्तै ज्याकेटभित्रको वस्त्रमा 6 थान अर्धतरल सुन ल्याएका रहेछन्, चन्दले भने। फ्लाइ दुबईको FZ 573 को फ्लाइबाट सुन ल्याइएको थियो। मोहम्मदसँगै आएका भएकाले दुई सुडानीलाई आशंकामा पक्राउ गरिएको चन्दले बताए। बिहिबार पनि 14 किलो सुनसहित गोर्खाका चन्द्र घले र मिनबहादुर घले पक्राउ परेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, इजरायलको आक्रमणका कारण गाजा क्षेत्रमा अस्पतालको क्षमताले थेग्नै नसक्ने गरी मृतक र घाइते मध्येको सङ्ख्या बढेको चिकित्सकहरूले बताएका छन्। दक्षिण गाजामा जारी भीषण युद्धका बीच खान युनिसको नासिर अस्पतालका डाक्टरहरूले मृतक र घाइतेको सङ्ख्या अत्याधिक भएकाले स्थिति नियन्त्रणभन्दा बाहिर गएको बताएका छन्। उनका अनुसार अस्पतालको क्षमताभन्दा धेरै सङ्ख्यामा घाइते र मृतलाई ल्याइएको छ। अस्पतालका निर्देशक नाहेद अबु ताइमाले बीबीसीसँग भनेका छन्, सैकडौँ सङ्ख्यामा घाइते र मृतकलाई अस्पताल ल्याइएको छ। खान युनिसमा इजरायलको लगातार बमबारीको बीच अस्पतालको करिडोरमा घाइतेलाई राखेर उपचार गर्न बाध्य भएका छौँ। हामीसँग औषधि उपकरण पनि थोरै छ। यसैबीच युनियन वर्ल्ड प्रोग्रामको उपनिर्देशक कार्ल स्ट्राउले प्यालेस्टिनी क्षेत्रमा 10 मध्ये 9 जनाले हरेक दिन खाना नपाएको बताएका छन्। त्यहाँका आधा जनसङ्ख्या भोकमरीको चपेटामा छन्। जबालिया क्याम्पमा बसेकाहरू कैयौँ दिनदेखि भोकै प्यासै बस्न बाध्य छन्। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँबाट सोलुखुम्बुको लुक्ला उडेको तारा एयरको जहाजको आपतकालीन झ्यालको सिसा खसेको छ। काठमाडौँबाट 9:31 उडेको जहाज ल्यान्ड गरिसक्दा आपतकालीन झ्यालको सिसा नदेखिएको त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता सुभाष झाले जानकारी गराएका छन्। विमान सहज तरिकाले ल्यान्ड भएको झाले बताए। कल साइन 9NALO भएको जहाजको सिसा बाटोमा खसेको आशंका गरिएको छ, तर पाइलटले ल्यान्ड गरेपछि मात्रै त्यसबारे जानकारी पाएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, क्रिकेटर सन्दीप लामिछाने वृद्धको बलात्कार मुद्दामा आइतबार पनि सुनवाई नहुने भएको छ। आइतबार जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको इजलासमा पहिलो नम्बरमै पेशी चढेको भए पनि सन्दीपका वकिलले स्थगित गर्न निवेदन दिएका हुन्। सन्दीपको पक्षमा बहस गर्ने कानुन व्यवसायी नेपाल बार एसोसिएसनको सम्मेलनका लागि चितवनमा रहेकाले स्थगनको निवेदन दिएको अधिवक्ता मुरारी सापकोटाले जानकारी दिए। यसअघि कार्तिक 23 गते इजलासले दुवै पक्षका कानुन व्यवसायीहरूलाई बहस नोट बुझाउन आदेश दिएको थियो। एक महिनाभित्र बहस नोट बुझाउन भनेको र बहस नोट पनि बुझाइसकेकाले आइतबार फैसला हुने सम्भावना भए पनि सुनवाई नै अगाडि बढ्न सकेन। त्यस्तै अर्को प्रसङ्ग, लमजुङमा सामूहिक भोज खाएका मध्ये एकजनाको निधन भएको छ। सँगै भोज खाएका 29 जना बिरामी परेका छन्। बेसीसार नगरपालिका 4 पुरानकोट घर भई हाल सुन्दर बजार नगरपालिका 9 बस्ती आएकी 32 वर्षीय देवी परियारको आइतबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक मेघना चापागाईले जानकारी दिएका छन्। प्रहरी निरीक्षक चापागाईका अनुसार सुन्दर बजार नगरपालिका 8 स्थित क्षेत्रबहादुर गुरुङको घरमा शुक्रबार बेलुका क्रिसमसको उपलक्ष्यमा आयोजना गरिएको सामूहिक भोजमा परिवारले पनि खाना खाएकी थिइन्। खाना खाएपछि टाउको दुख्ने, ज्वरो आउने, लगातार पखाला लाग्ने। आइतबार बिहान उनलाई सुन्दर बजारको एसडीसीएस नमुना सामुदायिक अस्पताल पुर्याइएको थियो। अस्पतालमा ल्याउने बित्तिकै उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। उपचारमा संलग्न चिकित्सकका अनुसार मृतक परिवारका श्रीमान देबु, 12 वर्षीय छोरी विद्यासहित 29 जना हाल उक्त अस्पतालमा उपचाररत छन्। भोज खाएका सोही पालिकाको वडा नम्बर 8 र 9 का स्थानीय शनिबारदेखि पर्न थालेका छन्। उनीहरूको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पीडितलाई न्यायको अनुमति हुने गरी सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन पहल गरिरहेको बताएका छन्। 75औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आइतबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन राष्ट्रिय सहमति बनाउन पहल गरिरहेको बताए। सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भएको स्वीकार गर्दै उनले विद्यमान कानुनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानव अधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छुट्टै निष्कर्षमा पुर्याउने प्रतिबद्धता दोहोऱ्याए। कार्यक्रममा उनले भने, सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिला भइरहेको छ। विद्यमान कानुनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानव अधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुमति हुने गरी सो कार्यलाई छिट्टै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउन पनि प्रधानमन्त्रीको हैसियतले मेरै लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु, उनले भनेका छन्। त्यसै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई हस्तान्तरण गर्नुपर्ने समय नजिकिँदै जाँदा सम्झौता विपरीत एनसेलको सेयर खरिद बिक्रीको नाटक मञ्चन भएको दावी गरेका छन्। एमाले आयोजना गरेको बैतडीको झुलागारदेखि पाँचथरको चिवा भन्ज्याङसम्मको समृद्धिका लागि संकल्प यात्रा अभियानलाई शनिबार राति नुवाकोटको बट्ठारमा सम्बोधन गर्दै खरबौंको सम्पत्ति अरबौंमा बिक्री गरेर आपराधिक काम गरेको बताए। देशलाई कंगाल बनाएर केही मानिसहरूले ढुकुटी भर्ने कमिसन तन्त्रको खेल अन्त्य गर्न अध्यक्ष ओलीले सरकारलाई चेतावनी दिए। उनले सरकारको सेटिङमा सुन तस्करी भइरहेको आरोप लगाएका छन्। त्रिभुवन विमानस्थलबाट सर्वसाधारण छिर्दा जाँचको नाममा छामछाम छुमछुम गरेर कडाई गर्ने सुरक्षा अधिकारीले सरकारको सेटिङ बिना त्यत्रो सुन तस्करले कसरी भित्राउन सक्छ भनेर प्रतिप्रश्न गरेका छन्। उनले वर्तमान सरकार राष्ट्रियताको पक्षमा बिना नसक्ने हुतियारा भएको बताउँदै भ्रष्टाचारमा लिप्त भएको पनि दावी गरेका छन्। त्यस्तै सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी 14 जडुवामा उत्पादित गोलभेडा बिक्री नभएपछि किसान समस्यामा परेका छन्। दैनिक 400 देखि 500 क्रेट गोलभेडा उत्पादन हुने गरेकोमा मुस्किलले 200 क्रेट बिक्री भएपछि बारीमै कुहिन थालेका छन्। गत आर्थिक वर्ष करिब 11 लाख किलो गोलभेडा उत्पादन गरेर बिक्री गरेका किसानले यस वर्ष बजार नपाउँदा घाटा बिहोर्नका साथै बारीमै कुहिन थालेको वडाध्यक्ष उद्धव नेपालले जानकारी दिएका छन्। उनका अनुसार तरकारी र दुधबाट आत्मनिर्भर हुँदा हौसिएका किसान गोलभेडाले बजार नपाउँदा भने निकै निराश भएका छन्। गत वर्ष 3,70,000को गोलभेडा बिक्री गरेको जनाउँदै किसान रेशम बहादुर आले मगरले यस वर्ष रु 1 लाखको बिक्री भएको 1 लाखको बिक्री पनि नभएको दावी गरेका छन्। त्यस्तै मिस नेपाल वर्ल्ड 2022 प्रियङ्का रानी जोशीले आफ्नो पहलमा चितवनको दुर्गम इच्छाकामना गाउँपालिका स्थित उपरदाङगढीमा सामुदायिक भवन निर्माण गरेर समुदायलाई हस्तान्तरण गरेकी छिन्। आगामी विश्व सुन्दरी प्रतियोगितामा मिस वर्ल्डको महत्त्वपूर्ण विधा ब्युटी विथ पर्पसका लागि जोशीले सहयोगी हात अघि बढाएकी हुन्। उक्त विधाका लागि प्रियङ्काले उक्त गाउँलाई छनौट गरेकी हुन्। यहाँ उनले विद्यालयको मर्मत र स्थानीयलाई उद्यमशीलताका सिप पनि बाँडेकी छिन्। शनिबार आयोजित जमघटमा प्रियङ्का र गाउँपालिका अध्यक्ष धनबहादुर गुरुङले सामुदायिक भवनको उद्घाटन गरे। 1000 स्क्वायर फिटमा बनेको उक्त हलका लागि 40 कुर्सीसहित विद्युत र ध्वनि उपकरण पनि जडान गरिएको छ। उक्त हलले अन्तत त्यहाँको पर्यटनलाई फाइदा पुग्न देखिन्छ। होमस्टेसँगै सानोतिनो सेमिनार र गोष्ठी पनि गर्न सकियो भने कार्यक्रमका लागि त्यहाँ पुगेका the hidden ट्रेजर्सका निर्देशक प्रमोद कंसाकारले भनेका छन्। कुल 80 घर रहेको गाउँका 16 घर होमस्टेका लागि प्रयोगमा रहेका छन्। त्यस्तै उद्घाटन भएको 1.5 वर्ष बितिसक्दा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन हुन नसकेपछि रूपन्देहीका उद्योग व्यवसायीले आजदेखि विमानस्थल अगाडि धरना सुरु गरेका छन्। उनीहरूले शुक्रबार भैरवामा विरोध प्रदर्शन गरेका थिए। भैरवाबाट विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडानको माग गर्दै शुक्रबार भैरवामा शान्तिपूर्ण जनदबाब र्याली तथा विरोध प्रदर्शन गरेकाले उनीहरूले आजदेखि विमानस्थल अगाडि धरना सुरु गरेको सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल कुमार ग्याउरीले जानकारी दिएका छन्। रूपन्देहीमा रहेका करिब 32वटा सङ्घ संस्थाको नेतृत्व गरेको सिद्धार्थ सञ्जाल रूपन्देहीले आयोजना गरेको धरना कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूले एकबद्धता जनाएका छन्। धरनामा उद्योगी व्यवसायीले श्रम स्वीकृति कार्यालय पूर्ण रूपमा सञ्चालन गर, भिसा सेन्टर कार्यालय पूर्ण क्षमतामा सञ्चालन गर, स्वास्थ्य परीक्षण संस्था पूर्ण रूपमा दक्ष जनशक्तिसहित सञ्चालन गर, भैरवामा मेनपावर कार्यालय स्वीकृत गर, रोजगारमा जाने सबैलाई तालिमको व्यवस्था गर, अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्युआर सहितको खोप केन्द्र स्थापना गर, नेपालको सबै ठाउँमा आन्तरिक उडान गर, त्यस्तै अन्तर्राष्ट्रिय सबै एयरलाइन्स उडान गर, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर लगायतका माग राख्दै धरना दिएका हुन्। धरना कार्यक्रमलाई निरन्तरता दिने आन्दोलन सङ्घर्ष समितिका संयोजक चन्द्रप्रकाश श्रेष्ठले जानकारी दिएका छन्। विमानस्थल अगाडि धरना कार्यक्रम सुरु भएपछि विमानस्थल परिसरमा सुरक्षा व्यवस्था कडा बनाइएको छ।
त्यस्तै आजको अन्तिम प्रसङ्ग, गाजाका आधा जनसङ्ख्या भोकमरीमा रहेको भन्दै संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेको छ। बीबीसीका अनुसार विश्व खाद्य कार्यक्रमका सहायक निर्देशक कार्ल स्काउले गाजाका आधा जनसङ्ख्या भोकमरी पीडित भएको उल्लेख गरेका छन्। उनका अनुसार गाजाका 10 जनामा 9 जनाले राम्ररी खान नपाउने अवस्था छ। हरेक 10 परिवारमा 9 परिवारले पुरा दिन वा रात खान नपाई बिताइरहेका छन्, कार्लले भनेका छन्। शनिबार संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकमा 15 सदस्यमा 13 सदस्य देशले गाजामा युद्धविरामको पक्षमा मतदान गरेका थिए। अमेरिकाले भिटो प्रयोग गरेको थियो भने बेलायत अनुपस्थित भएको थियो। प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासले अमेरिकी भिटोको बारेमा प्रतिक्रिया दिँदै अमेरिकाले गाजामा रक्तपातबाट मारिएका बालबालिका, महिला र ज्येष्ठ नागरिकको जिम्मा लिनुपर्ने बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।